र हिजो मात्रै विशेष गृहमन्त्री भारत सरकारद्वारा पश्चिम बङ्गाल सरकारलाई विशेष त्रिपक्षीय वार्ताको लागि यो दार्जिलिङको जुन चाहिँ समस्या छ, गोर्खाल्यान्डको जुन चाहिँ अब मुद्दा छ भनौँ है, त्यसलाई लिएर त्रिपक्षीय मतलब वार्ताको लागि पत्रचार गरेको विशेष सामाजिक सञ्जालबाट चाहिँ जान्नमा आयो। र त्यसैलाई केन्द्रित गरेर आज हामीले एउटा पत्रचार चाहिँ विशेष गृहमन्त्रीलाई गरेका छौँ। र त्यसमा मूल कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ विशेष अब त्रिपक्षीय भनेर भन्दैछन् है, हामी त्यसमा हाम्रो केही भन्नु त छैन, तर कुरा चाहिँ के छ भन्दाखेरि विशेष यो जुन चाहिँ गोर्खाहरूको जुन चाहिँ मूल माग छ, छुट्टै राज्य माग्नुको जुन चाहिँ औचित्य छ, त्यो चाहिँ विकासको लागि होइन। किन भन्दाखेरि हाम्रो जुन चाहिँ समस्या छ कि हामी जस्तै भाषा बोल्ने, हामी जस्तै संस्कार र संस्कृतिमा हुर्केको अलग्गै एउटा देश छ र जहाँ चाहिँ एउटा फ्री तपाईँको मतलब खुला तपाईँको बोर्डर भएकोले गर्दाखेरि हामीलाई जहिले पनि विशेष भारतीय गोर्खाहरूलाई त्योसँग जोडेर हेर्ने गर्छन् र त्यसले गर्दाखेरि एउटा राजनैतिक सुरक्षा जुन चाहिँ असुरक्षाको एउटा भावना हामीमा मतलब उत्पन्न भएर नै हामीले दुईपल्ट तपाईँको एउटा आन्दोलन गरेका हौँ। र विशेष केन्द्र सरकारले यो संज्ञानमा लिनु बहुत आवश्यक छ, किनभने यो डिमान्ड युनिक छ, जग्गा सानो छ, डिमान्ड युनिक छ र त्यसले गर्दाखेरि विशेष यसलाई संज्ञानमा लिएर सही निर्णय लिनुहोस्। किनभने यसैमा विशेष हाम्रै मुद्दाको विषयमा भन्नुपर्दा पनि पश्चिम बङ्गालका माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले नबन्नमा पहिले नै के अरे मिटिङमा नै भनिसकेका छन् कि यो मुद्दा चाहिँ केन्द्र सरकारको र राष्ट्रिय विषय हो र एउटा राष्ट्रिय बहसको कुरा हो र केन्द्र सरकारले नै यसलाई निर्णय लिनुपर्छ भन्ने उहाँले आफ्नो मत राख्नु भएको छ। त्यसलाई हामी स्वागत गर्छौँ, किनभने एउटा सिन्सियरली मुख्यमन्त्रीले आफ्नो कुरा राखेको छ। तर अब कुरा चाहिँ पाला चाहिँ अब विशेष केन्द्र सरकारमाथि छ कि कस्तो प्रकारले चाहिँ उहाँहरूले चाहिँ अब हाम्रो मुद्दालाई छिनाफाना गर्छन्। किन भन्दाखेरि यो जुन हिसाबले अहिले राजनैतिक अस्थिरता दार्जिलिङ पहाडमा छ र सम्पूर्ण 1.5 करोड गोर्खाहरूमा छाएको छ, एउटा नैराश्य छाएको छ र विशेष भारतीय जनता पार्टी सँगसँगै यहाँको सांसदले पनि अब एउटा निर्णायक भूमिका चाहिँ उनीहरूले चाहिँ के अरे भूमिका एउटा निर्वाह गर्ने उनीहरूको समय चाहिँ आएको छ। र गृहमन्त्रीलाई हाम्रो आग्रह छ, विशेष हाम्रो डिमान्ड युनिक छ र सँगसँगै यसलाई संज्ञानमा लिएर विशेष छुट्टै राज्य नै ले मात्रै गोर्खाहरूलाई चाहिँ एउटा राजनैतिक सुरक्षा दिनु सक्छ र एउटा खाँटी भारतीय गोर्खा हुँ भनेर हामी एउटा स्वाभिमानसँग बाँच्नु पाउँछौँ र हाम्रो मूल माग त्यही नै छ। र हामी चाहन्छौँ त्रिपक्षीय होस् या द्विपक्षीय होस्, तर हामी चाहन्छौँ कि एटलिस्ट त्यसको जुन चाहिँ निर्णय निर्णय छ त्यो चाहिँ छुट्टै राज्यमै नै मतलब के अरे छुट्टै राज्यमा नै त्यसको निर्णय चाहिँ आओस् भन्ने हाम्रो चाहिँ माग पनि छ र त्यसैको लागि हामीले आग्रह पनि गरेको छौँ।